नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो। समय सन्दर्भको यो बसाइमा म सुषमा यहाँहरूको साथमा छु। शनिबारको समय सन्दर्भभित्र हामी कला, साहित्य, सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र आज हामी एकजना वरिष्ठ कलाकारसँग कुराकानी गर्नेछौँ। लामो समय उहाँले कलाकारिता क्षेत्रलाई समर्पित गर्नुभएको छ। रेडियोसँग उहाँको सम्बन्ध छ, उहाँको थिएटरसँग सम्बन्ध छ, चलचित्रसँग सम्बन्ध छ। समग्र रूपमा लामो समय उहाँले कलाकारितालाई दिइसकेपछि अहिलेको समयमा पनि उहाँ उत्तिकै कलाकारिता क्षेत्रप्रति नै निरन्तर अग्रसर भइराख्नु भएको छ। उहाँको जीवनको अनुभव के छ? पछिल्लो समय थुप्रै नयाँ पुस्ताहरू कलाकारिता क्षेत्रमा आकर्षित हुनुहुन्छ, त्यसलाई कसरी हेर्नुभएको छ, यिनै समग्र विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुर, आज हामीसँग स्टुडियोमा वरिष्ठ कलाकार मदन दास श्रेष्ठ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार सुषमाजी।
आरामै हुनुहुन्छ?
आरामै छु बा।
मलाई कसरी हजुरको याद आयो भने अब अहिले दसैँ नजिक आउँदैछ, पहिला रेडियो हामी सुन्थ्यौँ, त्यति बेला अरू धेरै खासै संसारका माध्यम थिएनन्, रेडियो मैले थाहा पाएको टेलिभिजन, यिनै माध्यमहरू।
हजुर हजुर हजुर
अनि दसैँ आएपछि नाटक आउँथ्यो, शुम्भ निशुम्भ, रावणको जोरदार हाँसो तपाईँको त्यति बेला एकदम चर्चामा, त्यो आवाज नै काफी थियो।
हजुर हजुर हजुर।
त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ? अहिले पनि ती नाटकहरू बज्छन् कहिलेकाहीँ, होइन?
सायद बच्छ होला, तर अब अहिले त अब धर्मनिरपेक्ष देश भए हुनाले कुनै अवस्था बच्छ, कुनै अवस्था बच्दैन।
हजुर
तर मेरो चाहिँ के छ भने अब यो चाडपर्व भनेको सबैको, हामी नेपालीहरूको सबैको विभिन्न धर्म मान्यता पनि त्यो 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 समयमा चाहिँ त्यो सन्दर्भमा चाहिँ प्रसारण हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर
त कहिले बच्छ कहिले बच्दैन त्यो त्यति उ छैन, पहिला जस्तो छैन।
हजुर हजुर। अहिले त यहाँको उमेरले 6 दशक काटिसक्यो होइन? त्यति बेलाको त्यो जोरदार हाँसो अहिले पनि त्यत्तिकै एनर्जी देखिन्छ होइन?
कसो?
त्यति बेला त्यो हाँस्दै गर्दा नि उमेर कति थियो, कुन बेलाको जोस हो भनौँ, यस्तो गर्छु यो चरित्रमा म फिट हुन्छ, खुलेर हाँस्नु पर्यो, अलिकति त्यसमा त अप्ठ्यारो पो त थियो होला नि त, सहजभन्दा अलि असहजै भएर जबरजस्ती हाँस्नुपर्ने अवस्था।
हजुर हजुर, होइन, हजुर, थियो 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 हजुर। कस्तो भने अब रेडियो नाटकहरूमा सामाजिक नाटक र धार्मिक नाटक, धार्मिकमा पनि देवता र दानवको है।
हजुर, दानव, हजुर
अब दानव भनेपछि मानव, दानव भनेपछि अलिकति अर्कै क्यारेक्टर। अब पहिला पहिलाको त्यो हिन्दी चलचित्रहरू हेर्दाखेरि त्यहाँ पनि त्यो धार्मिक नाटकहरूमा रावण, महिषासुर यिनीहरू हाँसेको चाहिँ अलग्गै एउटा नाटकीय हाँसो हाँस्नुपर्ने।
हजुर
अनि त्यसमा चाहिँ अब त्यसैलाई नै कपी गरियो। अनि मेरो गुरु हुनुहुन्छ हरिप्रसाद रिमाल, अनि उहाँले धार्मिक नाटक एउटा गर्दाखेरि अनि यो हाँसो निकाल्ने भन्नुभयो।
हजुर
अनि मेरो सबभन्दा पहिलो गुरु चाहिँ श्यामदास वैष्णव।
हजुर
अनि उहाँले श्रीकृष्ण जन्माष्टमीको श्रीकृष्णको एउटा रेडियो नाटक गर्नुपर्ने भयो। अनि त्यसमा उहाँले चाहिँ ल कंसको रोल चाहिँ तपाईँले गर्ने, अब कंसको हाँसो पनि त्यस्तै, अनि त्यो ल यस्तो हाँसो हाँस्नुपर्छ भनेपछि अनि त्यसरी बिस्तारै गएर हाँसियो।
हजुर, त्यसरी नै सुरु भयो।
हजुर
पहिला सुरुमा तपाईँ नाटक गर्दा याद छ, त्यो त पछि तपाईँलाई आएको अवसर होला, तर अब कलाकारिता क्षेत्र नै लाग्छु भन्ने थियो थिएन?
हजुर,
त्यति बेला त्यति सहज पनि थिएन होला, परिवारले कलाकार बन्छु भन्दा जाऊ छोरा भन्ने अवस्था पनि थिएन होला।
थिएन थिएन थिएन। त्यो बेला त रेडियोमा त म अलिकति पछि नै गएको हुँ है, 26-27 सालतिर रेडियो प्रवेश गरेको हुँ।
हजुर
मैले एउटा रङ्गमञ्चमा एउटा नाटक मेरो प्रदर्शन भइरहेको थियो राष्ट्रिय नाचघरमा।
हजुर
अनि त्यो बेलामा दुईजना व्यक्ति नाटक समाप्त भएपछि पर्दा खुलेपछि दुईजना व्यक्ति मञ्चमै आउनुभयो। अनि उहाँले ल तपाईँको नाटक, तपाईँको अभिनय ज्यादै राम्रो छ र तपाईँको स्वर पनि ज्यादै बोल्ड ओजनदार छ, तपाईँको स्वर चाहिँ रेडियो नाटकलाई पनि सुहाउँदो छ, तपाईँ रेडियो नाटक खेल्नु चाहनुहुन्छ भने रेडियो आउनुहोस् भनेर भन्नुभयो। अनि मैले शुभ नाम सोधेँ, अनि श्यामदास वैष्णव है, उहाँ रेडियो नाटकको नाटक निर्देशक।
हजुर ए हजुर हजुर
अनि त्यो बेलामा उहाँले हाम्रो संस्कृति भन्ने पत्रिका पनि संस्कृत विभागबाट चलाएको, त्यसको सम्पादक पनि हुनुहुँदो रहेछ। अनि उहाँको सँगै चाहिँ अर्को एउटा हुनुहुन्छ मित्र, अहिले हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो, जितेन्द्र महता विलासी।
हजुर
अनि त्यसपछि मेरो रेडियो जाने बाटो खुल्यो।
म रेडियो कसरी जाने भन्दै थिएँ, त्यो अवसर त्यसरी पाएँ मैले।
तपाईँ पहिलो नाटक गर्दा चाहिँ गाइनी बन्नुभएको थियो अरे?
त्यो चाहिँ रङ्गमञ्चको नाटक, स्टेज, त्यो चाहिँ हो स्टेजबाट हजुर।
हजुर, भनेपछि पहिलो कलाकारिता चाहिँ स्टेजबाट सुरु भयो। हजुर
के अरे मेरो रङ्गमञ्चको श्रद्धेय गुरु स्वर्गीय कृष्णप्रसाद रिमाल, गहना भन्ने नाटक उहाँले निर्देशन गर्नुभएको थियो।
हजुर
अनि त्यो नाटकमा चाहिँ मैले उहाँले मलाई करिब करिब 9 महिनासम्म त्यो अभ्यास गराउनु भयो है। अनि त्यो बेलाको मेरो नाटक म सँगै खेल्ने चाहिँ हाम्रो एउटा कवि साहित्यकार कलाकार पनि हुनुहुन्छ नरेन्द्र श्रेष्ठ, उहाँ म, अनि त्यसपछि राम केसी उहाँ बितिसक्नुभयो, यदु कुमारी उहाँ पनि बितिसक्नुभयो, यस्तो साथीहरू थिए।
हजुर। ती साथीहरूलाई कसरी सम्झनुहुन्छ भनौँ न? अहिले तपाईँले झटझट नाम लिनुभयो, उहाँहरू अहिले हुनुहुन्न होइन, एउटा इतिहास आफ्नो जीवनमा सँगसँगै भोगेको, उहाँहरूसँग गफ गरेको त्यो स्मरण त ताजै छ नि, तर आफू चाहिँ अहिले अझै तपाईँ सक्रिय भएर यही क्षेत्रकै लागि नै काम गरिराख्नु भएको छ।
हो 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 हजुर हजुर हजुर। होइन, यस्तो छ, अब त्यो बेलामा कस्तो भने अब कलाकारहरू चाहे गायन क्षेत्रको होस् चाहे रङ्गमञ्च क्षेत्रको होस्, अब चलचित्र टेलिभिजन त त्यतिखेर सपनाको कुरा थियो, थिँदै थिएन।
हजुर थियो। हजुर
अनि सामाजिक प्रतिष्ठा पनि थिएन। अनि सामाजिकहरू पनि ए गाइने, ए नौटङ्की, ए नाटक गरेर हिँड्नेहरू भन्ने त्यो अलिकति हे दृष्टिले हेर्ने।
हो हो हजुर
अनि घर परिवारले पनि छोरा त्यस्तोमा नलागिदियोस्, छोराले पढिदियोस्, राम्रो जागिर खाओस्, पैसा कमाउने अड्डामा जागिर खाओस्, इन्जिनियर डाक्टर यस्तै यस्तै बनोस् भन्ने घर परिवारको पनि चाहना हुन्थ्यो।
बने हुन्थ्यो।
र त्यस्तोमा लाग्ने मान्छेहरूलाई ज्यादै सकस र कष्ट थियो। अनि घर परिवारलाई पनि समाजले कुरा सुनाउँदो थियो, ए तेरो छोरो त नौटङ्की भएछ नि।
तपाईँ त पढाइमा पनि रुचि नभएको मान्छे, कलाकारितामा पनि हिँड्नुभयो, घरमा त साह्रै पीडा त पीडै भयो होला परिवारलाई।
हो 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 थियो त। अनि 9 बजेपछि ल ढोका बन्द, यो आवारा, यो नौटङ्की कहाँ हिँड्छ कहाँ हिँड्छ भन्ने त्यस्तो ऊ पनि थियो।
हजुर
अनि त्यो बेलाको साथीहरूले जुन सङ्घर्ष गरेर, जुन मैले अघि नामले मभन्दा
हजुर
सिनियर हुनुहुन्छ, मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झेर उहाँहरूको त्यो बेलाको देनलाई सम्झेर मैले आफ्नो जीवनलाई सक्रिय बनाउने, ताकि उहाँहरूको पनि यो राम्रो कलाकार बनोस् मदन दास भन्ने उहाँहरूको पनि सदिच्छा थियो त्यतिखेर।
हजुर
उहाँहरूले नै मलाई डोराउनु भएको हो। त्यसकारण उहाँहरूको पुरा नभएको सपनालाई म पुरा गर्ने प्रयत्न चाहिँ गरिरहन्छु।
हजुर। जस्तो अलि अगाडिको कुरा गर्दा तपाईँले भन्नुभयो रेडियो अथवा टेलिभिजनमा नआइरहँदा रङ्गमञ्चमै हुँदाखेरि त्यहाँ बस्ने जो आउनुहुन्छ हेर्न चाहने दर्शकहरूमा सीमित भइन्थ्यो नि।
हजुर।
जब रेडियोमा बजे धेरैले तपाईँको आवाज सुन्नुभयो, पछि अब टेलिभिजनहरू आयो, त्यसपछि चलचित्र बन्यो, त्यो फरक पार्ट हो होइन, त्यसपछि त को कस्तो देखिन्छ भनेर पनि देखेर चिनिने हो भने त्यो स्टेप बाई स्टेप प्रविधिको विकास यहाँले देख्नु भएको छ नि।
हो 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 त्यसपछि मान्छेले चिन्नु। हो हो हजुर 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 हजुर
अहिलेको पुस्ताले सबै कुरा हुँदाहुँदै नयाँ सुरुवात गरेको छ।
हो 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 हजुर हजुर हजुर।
हजुरले सबै पुरानो सबै प्रविधिहरूको विकासक्रम हेर्दाखेरि कस्तो देख्नुहुन्छ यो परिवर्तनलाई चाहिँ?
अब तपाईँ भन्नुहुन्छ भने अब रेडियो नेपालकै कुरा गरौँ न है।
हजुर
रेडियो नेपालमा नाटकहरू गर्दाखेरि रेडियो नाटक भनेको अब सुन्ने दृश्य होइन, श्रव्य नाटक हो।
हजुर
त्यो नाटक प्रस्तुति गर्न, तयारी गर्न बहुत कठिन छ। किनभने रेडियो सुन्नेले त्यो नाटकको सबै परिवेश, त्यो नाटकको अवस्था, त्यो नाटकको पात्र परिचय सुनेरै उनीहरूले थाहा पाउनुपर्ने, त्यस्तो गाह्रो त्यो सुन्ने नाटक।
थाहा पाउनु पर्यो।
अब त्यो बेलामा प्रविधिहरू थिएन। अब काग कराको आवाज चाहियो, चराचुरुङ्गीको आवाज चाहियो, अब रेलको आवाज चाहियो, यी विभिन्न कुराहरू, गाडीको आवाज चाहियो भने अहिलेको जस्तो प्रविधि त थिएन।
थिएन थिएन,
अनि साउन्ड त्यो रेकर्डेड बोक्यो, चराचुरुङ्गी यिनीहरूको लागि जङ्गलमा आवाज खोजिदिनु पऱ्यो, गाडीको लिनु पऱ्यो, मतलब त्यो अवस्था है।
आवाज खोज्न हिँड्नु पर्यो। अहिले त अब प्रविधिले बनाइदिइहाल्छ।
अब त अहिले त कहाँ त्यस्तो त, अब त प्रविधिमै सबै पाउँछ नि। त्यस कारण अनि हाम्रो
त्यस्तो आवाज खोज्नु परेको कठिनाइ कुनै याद छ? यो आवाज चाहिने थियो, अब त्यो भन्ने बित्तिकै घर आँगनमा नहुने खालको आवाज पनि हुनसक्छ नि।
हो मलाई त्यो राति कराउने त्यो लाटो कोसेरो छ नि,
हजुर हजुर
कराउने त्यो आवाज मलाई त्यो नभई नहुने थियो।
हजुर
अनि रेडियोबाट त्यो रेकर्डेड बोकेर आएँ, अनि क्यासेट अन गरेर राति 11 बजे, अब यो 11, 12, 1 बजीतिर अनि झ्याल बाहिर त्यो रेकर्ड अन गरेर आफू भित्र बसेर अनि त्यो जब अब त्यो कराएको बेलामा त्यसको रेकर्ड हुन्छ भनेर त्यसरी पनि खोजियो।
हजुर
अझ मेरो अग्रजले मैले भनेको सुनेको श्यामदास वैष्णव, हरिप्रसाद रिमालहरू, उहाँहरू त्यो स्यालको कराको आवाज लिनलाई उहाँहरू राति 1 बजे 2 बजे त्यो टेप रेकर्डर बोकेर विष्णुमतीको खोलाको किनारतिर उहाँ गएका थियौँ भन्ने उहाँहरूले भन्नुहुन्थ्यो। अझ श्यामदास वैष्णवज्यूले त कतिपय आवाजहरू त उहाँले मुखबाट निकाल्नुहुन्थ्यो, त्यो हुरी आँधी बेरी आएको मुखबाटै उहाँले निकाल्नुहुन्थ्यो।
हजुर।
अनि घोडाको टापको आवाज। अनि एउटा नाटक चाहिँ त्यही मैले श्रीकृष्ण जन्माष्टमी नाटक गर्दाखेरि गुरु श्यामदास वैष्णवज्यूले निर्देशन गर्नुभएको। अनि हामी नाटक त्यो माइकको अगाडि बसेर डायलगहरू बोल्दै थियौँ। अनि पछाडि त्यो ठुलो एउटा टेबल थियो, अनि टेबलमा उहाँले चाहिँ मादल गुडाउँदै हुनुहुन्थ्यो कि घटा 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 मादल गुडाउँदै हुनुहुन्थ्यो। अनि नाटक सकिएपछि अनि मैले सोचेँ, दाइ किन त्यो पछाडि मादल गुडेन, ल रथको आवाज दिनु पऱ्यो, रथको यसो गुडेको पाङ्राको आवाज दिया नि भनेर भन्नुहुन्थ्यो कि। त्यस्तो अवस्था थियो। अब अहिले त सबै कुराहरू क्लिक गर्ने बित्तिकै सब पाइन्छ।
सबै पाइन्छ। हजुर, यो पनि एउटा सपना जस्तो लाग्छ होला त्यति बेला गरेको, अहिले यस्तो पनि समय आयो भन्ने हुँदैन?
लाग्छ लाग्छ, सोचेकै थिएन नि यस्तो है। अब रेडियोमा नाटकै खेल्न जानलाई पनि त्यो बेलामा मानिसहरू कमै हुन्थे होइन।
हजुर।
अझ महिला पात्र त मैले सुनेको हाम्रो श्यामदास वैष्णवज्यूहरूले उहाँहरूको बेलामा त रेडियो नाटक खेल्दाखेरि महिला पात्र हुने नै पाउँदैन थियो। महिलाहरू कसैको श्रीमती भएर खेल्नु पऱ्यो भने मान्दैन थिए है, रेडियोमा पनि है, कि दिदी
कि बहिनी?
बहिनी यो आमा पनि भएर नखेल्ने, यस्तो थियो अवस्था।
त्यो सम्बन्ध नै त्यसरी नै जान्छ भन्ने, त्यसरी नै व्याख्या हुन्छ भन्ने किसिमको एउटा डर होला।
हो। र त्यो बेलामा रेडियोमा सबभन्दा पहिला महिलाहरूले अलिकति स्वर अभिनय गर्नेहरू जस्तै कोइली देवी, उहाँ वरिष्ठ गायक अहिले हुनुहुन्न, उहाँले पनि गर्नुभयो।
हजुर। गायिका। हजुर हजुर हजुर।
अनि हाम्रो शान्ता श्रेष्ठ अहिले पनि हुनुहुन्छ, आदरणीय दिदी, उहाँ चाहिँ नाटक लेख्नु पनि हुनुहुन्छ र उहाँले, अनि मिठु शर्मा भन्ने हुनुहुन्छ, त्यतिखेर नाटक रेडियो नाटकमा अलिकति साहित्यिक कार्यक्रममा हुनुहुन्छ देवी शर्मा, उहाँ पनि अहिले हुनुहुन्न। मतलब त्यसरी उहाँहरूलाई बिस्तारै बिस्तारै त्यो रेडियो नाटकको महिला पात्रमा त्यसरी उहाँहरूले ल्याउनु आउनु।
कलाकारको कमाइ चाहिँ कस्तो हुन्थ्यो त्यति बेला?
ए त्यति बेला त खतमै छ नि। त्यति बेला त यो यस्तो अवस्था थियो कि एउटा नाटक हामीले कृषिवाला भन्ने नाटक हामीले गरेका थियौँ, त्यो श्यामदास वैष्णव उहाँले निर्देशन गर्नुभएको।
हजुर।
त्यो बेलामा कस्तो भने माइकको ज्यादै समस्या, रङ्गमञ्चमा अभिनय गर्नु पऱ्यो भने माइक स्ट्यान्ड माइक हुन्थ्यो, अनि त्यहाँ माइकको नजिक गएर डायलग बोल्दाखेरि शारीरिक हावभाव र अभिनय त फेरि मर्थ्यो। अब के गर्ने, अब यो त माइकले पनि नभइकन पनि नहुने। अनि उहाँले एउटा प्रविधि, भर्खर प्रविधि आएको थियो, टेप रेकर्डर ठुल्ठुलो त्यो सोनी टेप रेकर्डरहरू आएको थियो। अनि राष्ट्रिय नाचघरमा त्यो टेप रेकर्डरको भर्खर त्यो ल्याएको थियो।
हजुर
अनि उहाँले एउटा के गर्नु भने जति पनि डायलगहरू अनि त्यो नाटकमा चाहिने एफेक्टहरू सबै हामी टेपमा पहिले रेकर्ड गरौँ, अनि त्यसमा प्र्याक्टिस गरौँ गरेर अनि स्टेजमा पर्दा खोल्यो चाहिँ मुख मात्रै चलाउने, अरू त टेपले गइहाल्छ डायलग, त्यो हो भने माइकको समस्या पनि हुँदैन भन्ने त्यो हिसाबले पनि एउटा प्रयोगको रूपमा त्यो पनि गर्यो।
हजुर हजुर। प्ले गर्छ। हो हो।
त्यो चाहिँ त्यो त्यतिखेर महिला सङ्गठन को सांस्कृतिक उप समिति भन्ने थियो। त्यो बेलाको महिला सङ्गठनको अध्यक्ष चाहिँ अङ्गुर बाबा जोशी हुनुहुन्थ्यो है।
हजुर।
उहाँहरू पनि यो नाट्य यो साङ्गीतिकलाई महत्त्व दिनुपर्छ भनेर उहाँहरूले त्यतिखेर पनि धेरै यो क्षेत्रलाई प्रोत्साहित गर्नुभयो। अनि त्यो बेलामा नाटक खेलेर अब 2 महिना 3 महिना त हामीले रिहर्सलमै सक्यो। अनि नाटक राष्ट्रिय नाचघरमा नाटक हामीले त्यतिखेर देखायौँ। अनि 3 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ त्यस्तो टिकट राखेका थियौँ है।
हजुर
10 रुपियाँ त मान्छेले किन्दै किन्दैन थिए। अनि त्यो टिकटबाट उठेको पैसाले अनि पछि हामीहरूलाई पारिश्रमिक स्वरूप हामीलाई 150-200 रुपियाँ बाँडेको थियो।
हजुर।
त्यही हो पैसा पाएको त्यो बेला नाटक खेल्दाखेरि, नत्र पाइँदैन थियो।
पैसा पाइँदैन थियो।
आलु चिउरा खायो, खाजा खुवाउँथे।
आयो। अँ।
अनि कति कति अवस्था त यस्तो हुन्थ्यो, नाटक साटक सकेपछि मैले अघि मेरो नाम लिएँ नि, मेरो मित्र जितेन्द्र महत अभिलाषी, उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ सँगसँगै उहाँको ब्यारेकमा पनि सुतेको छु म। अनि कतिपय ब्यारेकमा पनि जाने उहाँको अनुकूल हुँदैन थियो, अनि हामी भद्रकालीमा पनि रात बिताएको छौँ। त्यो अवस्था त्यस्तो थियो। तर अहिले त सामाजिक प्रतिष्ठा छ, प्रतिभा छ, त्योसँग गर्ने क्षमता छ भने त्यसले राम्रो आय आर्जन गरिरहेको तपाईँले देखिरहनु भएकै छ नि। कतिपय कलाकारहरूको धेरै आर्थिक उन्नति भइसकेको छ।
हजुर, अब यहाँहरूको दुवैजना श्रीमान श्रीमती नै कलाकारिता होइन, अब अहिले परिवर्तन सँगसँगै हेर्दाखेरि तपाईँको आफ्नो छोरा पनि चलचित्रमा पनि लाग्नुभयो, उहाँको सम्बन्ध रेडियोसँग छ, माइकसँग छ नि, कस्तो लाग्छ तपाईँको त पुरै फ्यामिली नै एउटै बाटोमा हिँडे जस्तो, आफू पछिको सन्तानले पनि त्यही बाटो पहिल्याउँदा चाहिँ?
हजुर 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 हजुर। अब हो हो, मेरो चाहिँ एउटा यो यो क्षेत्रमा मैले चाहिँ ज्यादै दुःख पाएँ, धेरै धेरै सङ्घर्ष गर्नु पर्यो, समाजबाट पनि अपहेलित हुनु पर्यो सुरुमा।
हजुर
र अनि हामी दुईजनै श्रीमान श्रीमतीले हाम्रो सन्तानलाई चाहिँ यसमा नलगाउँ, आफ्नो सङ्घर्षले यसबाट आयार्जन पनि सक्नु हुँदैन, जीवनयापन गर्न पनि ज्यादै समस्या छ।
हजुर, आफ्नो सङ्घर्षले गर्दा त्यस्तो देखेर।
खालि एउटा नै दर्शकहरूको ताली र दर्शकहरूले ओहो कति राम्रो गरे, कति राम्रो छ, त्यतिमै हामी फुरुङ्ग हुने।
हजुर
अब त्यो अवस्थाले रोजीरोटी त चल्दैन, त्यस कारण छोराहरूलाई यसबाट अलिक अलग्गै गर्ने भन्ने त्यो सोच थियो। अनि अब त्यो हुँदाहुँदै अब नेपालमा टेलिभिजनको स्थापना भयो, अनि टेलिफिल्मको क्रमिक बढ्दै गयो। गएपछि अनि मेरो छोरालाई चाहिँ सबभन्दा पहिला चाहिँ रुद्रराज पाण्डेजीले रूपमती भन्ने टेलिसिरियल तयारी गर्नुभएको थियो।
हजुर हजुर हजुर,
अनि उहाँले खै तेरो छोरालाई अब त्यो सानो बच्चा बेलाको रूपमती बनाउनु, त्यो के अरे रूपमतीमा चाहिँ खेलाउनु पऱ्यो त्यो नायकको भनेर भन्नुभयो।
परेन।
बाबु पनि खेल्ने हो भने टाउको हल्ला, त्यसले त्यहाँ खेल्यो खेल्यो, अब राम्रै गर्यो। त्यसपछि दुई तिनवटा टेलिसिरियलहरू गर्नुभयो। एउटा त हाम्रो नारायणपुरीजीले बनाउनु भएको टेलिसिरियलहरूमा पनि उसले, त्यसमा त अझ मेरो छोरीले पनि खेलेको थियो।
काम गरेको। हजुर।
अनि मैले होइन यसलाई अब बिस्तारै यसलाई एभोइड गर्नु पऱ्यो, यो बच्चाहरू यता ढल्किने भए अब पढाइतिर लाग्यो भन्ने हिसाबले गरियो। र पछि अब ठुलो भइसकेपछि त हामीले भन्ने कुरो पनि भएन। अनि छोराले एउटा धार्मिक स्वस्थानी नाटक मैले उत्पादन गर्न लाएँ। अनि त्यहाँ चाहिँ कुमारजीको एउटा रोल थियो, कुमारको चाहिँ एउटा म्याच्योर्डको भन्दा अलिकति त्यस्तो स्वर चाहिने।
स्वस्थ नै।
अनि त्यतिखेर रेमन चाहिँ त्यही 8, 9, 10, 11 वर्षको थियो। अनि त्यसलाई खेलाउँ भनेर रेडियोमा लिएर गएँ। पछि अनि त्यो कुमारको रोल रेडियोमा उसले 31वटा भागसम्म उसले कन्टिन्यू त्यो गर्यो। गरेपछि त्यसलाई रेडियोप्रति त्यसलाई त्यो भिडियो क्यारे मोह जाग्यो।
मोह जाग्यो।
अनि त्यसपछि बिस्तारै उसले क्लासिक एफएममा जोइन गर्यो,
हजुर हजुर, भर्खरै पहिलो एफएम थियो होला त्यति बेला।
पहिलो एफएममा।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै उसले गर्दा कान्तिपुरमा जोइन गर्यो। गरेपछि त्यहाँबाट रेडियो अब आफ्नै ठिकै छ भन्ने हिसाब भयो। अनि यो चलचित्रमा ऊ लागेको कुरा चाहिँ मैले एकैचोटि पेपरमा मात्रै थाहा पाएँ। पेपरमा अभिनेता मदनदास श्रेष्ठको छोरा रेमनदास श्रेष्ठ पनि अब कलाकार, चलचित्रको नायकमा अनुबन्धित भनेर आयो।
छोरा पनि अब कलाकार बन्ने, नायक बन्ने।
अनि मैले सोधेँ, साथीहरूले गरौँ गरौँ भन्यो, मैले गरेँ, यो खालि एउटा एक्सपेरिमेन्टको लागि मैले सुरु गरेँ भने ल ठिकै छ भने। त्यो त्यतिकै भयो। त्यसपछि राम्रै गरे गरे लाग्यो, दोस्रो पनि गऱ्यो। अनि त्यसपछि उसलाई अनि त्यसपछि मैले उसलाई भने तिमी यसमा लाग्ने नै हो भने यो चलचित्र विधामा पनि धेरै कुराहरू थाहा पाउनुपर्छ यदि यसमै लाग्ने हो भने।
एक्सपेरिमेन्ट राम्रो भयो भनेर बुझौँ न।
यसमा अब अभिनय भयो, सङ्गीतको भयो, फाइटको भयो, स्विमिङ, ड्राइभिङ, यो सबैको ज्ञान हुनुपर्छ। गर्ने हो भने यसैमा तिमी लाग, होइन भने छोड भनेर भने। होइन म यसमा गर्दिनँ भनौँ। त्यसपछि तिनवटा फिल्म गर्यो, अब त्यसपछि गर्नु त गरेको छैन। अनि उसको कान्तिपुरमा छ, अनि सानो एउटा व्यवसायमा पनि संलग्न छ, ठिकै छ। अब
त्यो माइकको सम्बन्ध अब त कुनै स्टुडियोभित्र मात्र हुनुपर्छ भन्ने छैन, अहिले त खुला आकाशमुनि पनि कार्यक्रम हुन्छ नि, त्यही माइक बोकेर कार्यक्रम हुन्छ, त्यसमा पनि हामी व्यस्त देख्छौँ उहाँलाई।
हजुर हजुर हो।
हजुर
त्यसमा अब अहिले एउटा त्यो एनसेल के मेला भन्ने उसमा
हजुर हजुर
कार्यक्रममा व्यस्त छ अहिले।
हजुर। अब तपाईँ ज्येष्ठ नागरिक महासङ्घसँग जोडिनु भएको छ, उपाध्यक्ष हुनुहुन्छ।
लागिरहेको छ, ठिकै छ। हजुर
तपाईँको सँगसँगै काम गर्ने पुराना कलाकार जो अहिले पनि हुनुहुन्छ उहाँहरूलाई पनि जोडेर लानु भएको छ कि कसरी तपाईँ पुग्नुभयो?
हजुर।
अब एउटा उमेरले अघि बढ्दै गइसकेपछि त्यसमा पनि जोडिनुपर्छ भन्ने लाग्यो कि अथवा एउटा तपाईँ चिनिएको कलाकार हाम्रो सङ्घमा नेतृत्व गर्नुपर्छ भन्ने कुरा आएर पो पुग्नुभयो कि खासमा चाहिँ के हो यो कुरा चाहिँ?
एउटा कस्तो भने अब मैले कलाकारिता क्षेत्रमा लागेर जुन प्रसिद्धि पाएँ, जुन तपाईँहरूले मलाई एउटा यो प्रसिद्धि हुने फेरि एउटा सिँढी थपिदिनु भयो, यो प्रसिद्धिमा चाहिँ मानिसहरूले कतिपय आफूले आफ्नो पपुल्यारिटीलाई कतिपयले क्यास गर्छ, पैसा कहाँबाट कमाउने।
हजुर।
अब कलाकार भएपछि, पब्लिक फिगर भएपछि निश्चित रूपमा मानिसहरूले अलिकति अहिले ए यो कलाकार, ए फलाना, ए माया गर्छन् असाध्यै।
कमाउने।
यो हाम्रो समाज, हाम्रो दर्शकले असाध्यै माया गर्छन्। अनि म कहीँ पनि अब काममा कतै जाउँ, लाइनमा बस्यो भने यसो ए आउनु कहाँ लाइनमा उभिरह भन्नुहुन्छ। त्यो पनि मैले पाएको एउटा माया हो, स्नेह हो।
त्यो माया।
अनि म दिल्ली बजार घट्टेकुलोमा सानो एउटा जग्गा लिएर घर बनाउने सुरु गर्दाखेरि त्यहाँ घरहरू केही पनि थिएन त्यो फाँटमा। अनि धेरै मान्छेहरू त्यहाँ विभिन्न ठाउँबाट आएर घर बनाएपछि त्यो ठाउँमा धारा, पानी, बिजुली, टेलिफोन लाइन यिनीहरूको सबको आवश्यकता पर्यो। अनि साथीहरूले के भन्यो भने ए तपाईँ त कलाकार मान्छे छ, ल तपाईँ अगुवा भएर हिँडिदिनु पर्यो, यो सबै व्यवस्था ल ठिकै छ भनेर। अनि त्यो काम गर्दा गर्दै अनि त्यो एरियामा चाहिँ धारा, पानी यो सबैको व्यवस्था ठाउँ ठाउँमा लाग्यो। सबैले ए मोहनदासजी ल ल कलाकार यसो यसो भनेर, मतलब त्यो चाहिँ मैले
लिडरसिप लिन सक्नुभयो।
आफ्नो ख्याति, आफ्नो पपुल्यारिटीलाई क्यास गरिनँ, त्यसलाई सामाजिक काममा लगाएँ।
हजुर हजुर
अहिले मेरो टोलमा दिल्ली बजार घटेकुलोमा ठुलो सामाजिक भवन मेरै नेतृत्वमा सामाजिक भवन बनिएको छ। प्रहरी सामुदायको स्थापना भएको छ, बिल्डिङ छ। त्यहाँ चाहिँ तपाईँको 200 जना अट्ने यस्तो कन्फरेन्स गर्ने, सभा गर्ने हल छ त्यो ठाउँमा।
हजुर।
त्यो सबै के भने त्यो टोल एरियाको सबैको साथ सहयोग र मेरो नेतृत्व। अनि नेतृत्वमा पनि कसो भने यसको नेतृत्वमा चाहिँ गइयो भने काम हुन्छ, यसमा कुनै शङ्का गर्नुपर्ने स्थिति हुँदैन भन्ने त्यहाँ मान्छेमा विश्वास भयो।
हजुर।
र कतिपय मान्छेहरू त यस्तो आयो कि ल हामीले त खोइ यत्रो भवन समाजको लागि बनाउनु भयो, खोइ हामीले त केही पनि भन्नु भएन, के गर्ने भने अब हल बनाइरहेको छौँ, अब यो बत्तीहरूको तपाईँ गरिदिनुहोस् न भने खुसीले ल बत्ती मेरो तर्फबाट, साउन्ड सिस्टम मेरो तर्फबाट, त्यो हुन्छ। अनि त्यो सामाजिक त्यो काममा लाग्दा लाग्दै बढी अब चाहिँ यो चलचित्र क्षेत्र यो क्षेत्रभन्दा सामाजिक काममा लागेँ। जस्तै अब तपाईँलाई म भनौँ, दोलखामा मैले धेरै कामहरू गरिरहेको छु।
हजुर।
दोलखा फिल्म सिटी, फिल्म नगरी सुनिरहनु भयो होला है।
हजुर। हो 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 हो। हो, एकदम एकदम सुनेको कुरा।
हो, अब दोलखामा फिल्म नगरीको त्यो मेरो जिल्ला भएको कारणले दोलखामा फिल्म सिटी, फिल्म नगरी बन्यो भने दोलखा जिल्लाको मानिसहरूको आय अवस्था वृद्धि हुन्छ, आर्थिक अवस्था वृद्धि हुन्छ, मानिसहरूले दोलखाको पर्यटकीय हिसाबले हरेक हिसाबले जिल्ला धनी हुन्छ। जिल्ला धनी भएपछि त्यहाँको मान्छे धनी हुन्छ, त्यहाँको सामाजिक यताउता सबै परिवेशहरूको एउटा राम्रो उत्कृष्ट एउटा नमुना बन्न सक्छ भन्ने हिसाबले। अब कतिपय मान्छेले दोलखा पहाडमा कहाँ त्यो फिल्म नगरी भन्छ, होइन, म हलिउड गएको छु, युनिभर्सल फिल्म स्टुडियो घुमेको छु, त्यो पनि पहाडमा छ है। लस एन्जल्स तपाईँ त्यो एयरपोर्टमा ओर्लिँदा ओर्लिँदै देखिन्छ ठुलो पहाडमा ढुङ्गामा हलिउड भनेर सेतो अक्षरले लेखिरहेको हुन्छ है। अब त यहाँको साथीहरू चाहिँ कुरा बुझ्दैनन्, ए पहाडमा बादल लाग्छ हुस्सु लाग्छ, बादल हुस्सु नलाग्ने कहाँ हो? तपाईँको ठुल्ठुलो मरुभूमिमा जहाँ चाहिँ नि केही छैन, त्यस्तो ठाउँमा त फिल्म नगरी फिल्म सिटी छ भने अब यहाँ चाहिँ फिल्म सिटीको पनि अब सरकारले यसलाई गर्ने भने अब यसपालि गुरु योजना बनाउने, यसमा चलचित्र विकास बोर्डको नेतृत्वमा एउटा दोलखा फिल्म नगरी निर्माण समिति भन्ने बनाएको छ।
हजुर।
चलचित्र विकास बोर्डले त्यो समितिको संयोजकको रूपमा मलाई राखिदिएको छ। अब तपाईँले अघि ज्येष्ठ नागरिकको कुरा ल्याउनु भयो है। अब ज्येष्ठ नागरिकको चाहिँ मानिसहरूको चाहिँ के छ भने जस्तै अब उमेरको कुरा, मानिसहरू जागिर या कुनै कामबाट जागिरबाट रिटायर भएपछि अब सरकारले रिटायर भनेपछि कामै छैन भनेर अनि एउटा कुनामा बस्यो, खालि चुपला कि तास खेल्यो कि चाहिँदा नचाहिँदा, यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ विभिन्न रोगहरू लाग्न सक्छ। त्यस कारण म चाहिँ के भन्छु भने ज्येष्ठ नागरिकहरू सक्रिय भइरह, यो हाम्रो यो हार्ड डिस्क छ नि, यसलाई त सक्रिय बनाइरह्यो भने त मान्छे तन्दुरुस्त हुन्छ नि है।
हजुर हजुर, स्वस्थ रहन्छ।
अहिले तपाईँको के अरे मानिसहरू अब जापानमा भनौँ 120-30 वर्षसम्म बाँच्नु भने त नर्मल भइसक्यो त्यहाँ। हेर्नुहोस् हाम्रै नेपालमा के अरे अस्ति भर्खर एउटा चाहिँ इन्टरभ्यू हेर्दै थिएँ, एउटा आर्मीको मान्छे चाहिँ कहाँ यतातिरको 103 वर्षको। हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष डाक्टर गौरीशङ्कर लाल दास हुनुहुन्छ, उहाँ अहिले 93 वर्षको हुनुहुन्छ।
हजुर हजुर हजुर, अझै सक्रिय हुनुहुन्छ।
ए उहाँ अझ हामीलाई डोराएर हिँड्नुहुन्छ। भनेपछि ज्येष्ठ नागरिकहरूको लागि पनि जति सक्रिय हुँदै गयो त्यस्तो। अब अहिले मान्छेले अब सानो यो सन्दर्भ पनि भएको हुनाले यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आउँदैछ, एल्जाइमर दिवस यो आउँदैछ।
आउँदैछ। हजुर,
एल्जाइमर त्यो बिर्सिने रोगहरू हुन्छ नि, ज्येष्ठ नागरिकको अब 50-60 जब बुढौली लागेपछि बिर्सिने रोगहरू हुन्छ। अब त्यसलाई यो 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 यसलाई सक्रिय रूपमा गइयो भने त्यो रोग पनि कम लाग्न सम्भावना कम हुनसक्छ।
लाग्छ।
यी विभिन्न कुराहरू छन्।
हजुर, अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ। तपाईँको जीवनको यति लामो अनुभव आधी घन्टामा समेटेर त सकिँदैन होइन, त्यस कारण समय कम छ।
ए हजुर हजुर हजुर
तर तपाईँले आफूले जीवनको अनुभव भोगाइबाट सिकेको कुराले नि अहिलेको यो उमेरमा हुँदा पनि जस्तो तपाईँले ज्येष्ठ नागरिकहरूले पनि जीवनमा कसरी अगाडि बढ्नुपर्छ भनेर पनि एउटा आफूलाई स्वस्थ राख्न पनि सक्रिय हुनुपर्छ भनेर एउटा सन्देश दिन खोज्नु भएको छ नि, त्यही हिसाबले अन्त्यमा केही भनिदिनुहोस्।
हजुर सक्रिय हुनुपर्छ। हो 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 हो। अब अन्तिममा चाहिँ मैले यो समष्टि रूपमा कलाकारी क्षेत्रमा चाहे चलचित्र हो, चाहे रेडियो नेपाल होस् या रङ्गमञ्च हो, यी कामहरू हाम्रो अब नाटक विधामा चाहिँ हाम्रो देश स्थिति परिस्थिति र हाम्रो अनुकूल हाम्रो परम्परागत कला संस्कृतिहरूलाई बिर्सनु हुँदैन।
हजुर हजुर हजुर
त्यसलाई आधुनिकीकरण गर्न सकिन्छ तर त्यो बेसलाई बिर्सनु हुँदैन।
हजुर
र जस्तै अहिले नाटक क्षेत्रमा त यति विकास भएको छ, नाटक मात्रै गरेर अहिले कलाकारले आफ्नो मजासँग जीवनयापन गर्न पाउने अवसर प्राप्त छ। तपाईँ भनौँ न ठाउँ ठाउँमा ठुलो के अरे थिएटरहरू खोलेका छन्, कलाकारहरू व्यस्त छन्।
हजुर,
अहिले भर्खरै पनि हाम्रो यो अनुप बरालले एउटा थाङ्ला भन्ने नाटक गर्दैछ, एकदम राम्रोसँग चलिरहेछ।
नाटक हजुर भइरहेछ।
त्यहाँ मेरो साथी मित्र हुनुहुन्छ पुष्कर गुरुङजी, उहाँले त नाटक हेर्न आइज भनिरहेको छ, जानु पाइरहेको छैन। सायद 15 गतेसम्म कहिले चर्चा गर्दा जान्छु पनि होला।
नजिकै छ 32 पुतलीमा। हजुर हजुर हजुर, हस् हस्, यहाँलाई यो समय र साथको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हस् हस्, धन्यवाद छ। र यो अवसर दिनुभयो, मेरो केही कुराहरू दर्शक सामु राख्ने अवसर दिनुभयो। तपाईँलाई लगायत हिमालयन टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
दर्शकवृन्द, आजको समय सन्दर्भ यति नै। समय सन्दर्भभित्र आज हामीले वरिष्ठ कलाकार मदन दास श्रेष्ठसँग उहाँको जीवनको अनुभवलाई बाँड्ने प्रयास गर्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।